नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुले। सत्य संवाद तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गमा अडियो भर्सन र यसको भिडियो भर्सन चाहिँ उज्यालो खबरको युट्युब र फेसबुकमा तपाईले हेर्न सक्नुहुनेछ। आजको उज्यालो संवादमा हामी अलिक फरक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ इलामबाट अतिथि आउनुभएको छ र उहाँको नाम हो सुमित श्रेष्ठ। र उहाँ चाहिँ तीन पुस्तादेखि, उहाँको परिवार तीन पुस्तादेखि चिया उद्योग गरिरहेको छ। चिया उद्यमीको रूपमा उहाँ अहिले परिचित हुनुभएको छ र तेस्रो जेनेरेसनसम्म आइपुग्दाखेरि यो चिया उद्योगले, चिया उत्पादनले कस्ता कस्ता अवसरहरू देखेका छन्, कस्ता कस्ता चुनौतीहरूको सामना गर्नु परेको छ र यो चिया स्थानीय मात्रै नभएर अन्तर्राष्ट्रिय बजारसम्म कसरी पुगिरहेको छ र अन्तर्राष्ट्रिय स्वादले नेपालको, त्यो पनि इलामको चियालाई कस्तो प्रतिक्रिया दिइरहेको छ, आज हामी उहाँका अनुभव सुन्नेछौँ। र मैले अघि नै भनिसकेँ, आज हाम्रो अतिथि हुनुहुन्छ सुमित श्रेष्ठ। स्वागत छ सुमितजी, आरामै हुनुहुन्छ?
नमस्ते सर। हजुर, एकदम आराम।
तपाईँको तीन पुस्ता यो चिया उत्पादन र चिया बेच्नमै लाग्यो। अहिलेको यो पुस्ता तपाईँ यो उमेरको हुनुहुन्छ, करिब करिब झन्डै 40को हाराहारीमा होइन, 35-40को हाराहारीमा। यति बेला त अन्य युवाहरू आफ्नो पुर्ख्यौली पेसालाई छोडेर अरू बुवा बाजेले गरेको किन गर्नु, म आफ्नै गर्छु भनेर विदेश जाने, एब्रोड स्टडी भन्ने, उहीँ बस्ने, उहीँ जाने र उहीँ व्यवसाय गर्ने यस्ता खालका पनि कैयौँ छन्। तर तपाईँले आफ्नै पुस्ताले गरेको व्यवसाय म नयाँ ट्र्याकमा लैजान्छु भनेर सङ्कल्पका साथ आउनु भएको छ। किन यही रोज्नुभयो तपाईँले आफ्नो, तपाईँको व्यक्तिगत अनुभव?
अब हाम्रो जेनेरेसन भनेको त अब हजुरले भन्नुभएको जस्तै सबै विदेश जाने, अब +2 सकेपछि विदेश जाने या चाहिँ ब्याचलर सकेपछि विदेश जाने खालको मात्रै मनस्थिति अहिले त्यस्तो सिर्जना भइरहेको छ। सायद अब देशको अवस्थाले गर्दा होला या उहाँहरूको पर्सनल कुराहरूले गर्दा पनि होला, आर्थिक अवस्थाले गर्दा पनि हुनसक्छ कतिपय व्यक्तिहरूको चाहिँ। तर हाम्रो चाहिँ कस्तो भयो भने अब सुरुदेखिकै चियामै हामी किसान पनि हो र उद्योग पनि खोलेपछि उद्योगपति पनि भइयो। अब हाम्रो चाहिँ अब हजुरबाको पालादेखि नै चियामा चाहिँ हामी लागिरहेका छौँ र यसमा पहिला चाहिँ धेरै ठाउँ पनि विदेशतिर पनि जान्थ्यो भनेर सुन्दै आएको कुरा हो होइन। तर अब हाम्रो अहिलेको जेनेरेसनमा अझै विदेश चाहिँ धेरै ठाउँमा अरू पनि देशमा जानुपर्ने ठाउँमा चाहिँ इन्डियामा मात्रै हामी सीमित भयौँ। अब अहिलेको एउटा ट्रेनिङमा म आएको थिएँ दमक खासमा, यो उद्योगको चाहिँ अब एउटा चेम्बर अफ कमर्सको एउटा ट्रेनिङ थियो र टिपिसी चाहिँ काठमाडौँको टिपिसी संस्थाबाट चाहिँ उहाँहरू ट्रेनरहरू आएर कसरी हामीले एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुरामा 7 दिनको चाहिँ ट्रेनिङ भएको थियो। अब हामी अहिले यो जुन म आउनुको कारण चाहिँ के छ भन्दाखेरि जुन हामीले इन्डियामा मात्रै पठाइरहेका छौँ चिया, यसलाई हामीले कसरी विदेशमा फेरि हामीले पहिला जस्तै पठाउन सक्छौँ, के कारणले गर्दा रोकिरहेको छ, विदेश पठाउन किन असफल भइरहेका छौँ र हाम्रो चुनौतीहरू के के रहेछ अहिलेको अवस्थामा, सर्टिफिकेसनको कुराहरूदेखिको लिएर क्वालिटीको कुराहरूदेखिको लिएर। सो यसमा अब हाम्रो जेनेरेसन आएन भने चाहिँ चिया चाहिँ बिस्तारै हराउँदै पनि जान सक्ने अवस्था छ। र चियाको ठाउँमा अब कफीले अब ओगट्छ बिस्तारै होइन, कफी पनि राम्रो ठिक छ, तर भइरहेको जुन कृषकहरू छ उहाँहरूको चिया बगानहरू चाहिँ के गर्ने त, उद्योगहरू के गर्ने, जुन चियाको क्षेत्रमा यति धेरै व्यक्तिहरू संलग्न हुनुहुन्छ, लगभग 20-25 हजार किसानहरू छ, त्यसपछि अर्को फेरि 20-25-30 हजारको फेरि अरू मजदुरहरू चाहिँ नि त्यसमा इन्डाइरेक्टली चाहिँ त्यसमा आबद्ध भएर काम गर्नु भइरहेछ, उहाँहरूको फेरि के हुन्छ त अवस्था।
ओके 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 त्यो चाहिँ फेरि एकछिनमा हामी त्यसको चुनौतीका बारेमा कुराकानी गरौँला, समस्याका बारेमा कुराकानी गरौँला।
सो हामी चाहिँ गर्नै पर्ने भयो।
अहिले तपाईँको अनुभवको बारेमा मात्रै। तपाईँ चिया उद्योगीको घरमा जन्मनुभयो, चिया व्यवसायको घरमा जन्मनुभयो। तपाईँले बुझ्दादेखि जति बेला तपाईँले चिया बेच्ने हो, चियालाई चाहिँ विदेश पनि पठाउन सकिँदो रहेछ भन्ने गरी वा यो चियाबाट चाहिँ सम्भावना देख्ने र चियामा सम्भावना देख्ने जब हुनुभयो, त्यति बेलाको स्थितिमा चाहिँ तपाईँको बुवा अथवा हजुरबुवाले कस्तो कस्तो चुनौतीको सामना गरिरहनु परेको देख्नुहुन्थ्यो? तपाईँले देखेको मात्रै कुरा त्यो चाहिँ?
देख्दाखेरि चाहिँ अब म पहिला मेरो पढाइ चाहिँ दार्जिलिङमा मैले स्कुलिङ गरेको हो, मेरो घर इलाम भए तापनि हाम्रो चाहिँ चलनै उता पारी गएर पढ्ने थियो।
ओ
सो त्यहाँबाट स्कुलको एक्सकर्सनहरू हुँदा पनि हामी गुड्रिक भन्ने टीको एउटा ठुलै ब्रान्ड हो। सो गुडरिकको फ्याक्ट्रीहरूमा पनि हामीले लग्ने गर्थ्यौँ। त्यहाँ हेर्दाखेरि उहाँहरूको जुन टाइपको म्यानेजमेन्ट सिस्टम छ, जुन टाइपको उहाँहरूको एक्सपोर्ट गर्नु भइरहेको छ, त्यो हेर्दाखेरि चाहिँ यतापट्टि नेपालको अवस्था चाहिँ त्यो बेला पनि त्यो दार्जिलिङको चियासँग हामीले कम्पिट गर्नु सकेको थिएनौँ र आज पनि गर्नु सकिरहेको छैनौँ।
ओहो।
सो अवस्था चाहिँ त्यस्तो छ, हामीले चाहिँ अब इन्टरनेसनली हामी रेकगनाइज हुन सकिरहेको थिएन। सो सुरुदेखिकै मैले अहिलेसम्मको अवस्थामा आउँदाखेरि पनि त्यही नै देखिरहेको छु, हामी इन्टरनेसनली रेकगनाइज हुन सकेको छैनौँ।
अब अहिले तपाईँ आफैले नेतृत्व गरेर काम गर्न थालेको चाहिँ कति भयो र यो भित्र काम गर्दै गर्दाखेरि तपाईँले यहाँ कस्तो कस्तो चुनौतीको फेस गरिरहनु परेको छ अहिले? अब चाहिँ तपाईँले आफै चाहिँ अघि देखेको कुरा, अब अहिले भोगेको कुरा।
अब देख्दा त्यस्तो थियो भनेदेखि अहिले मैले भोगेको पनि त्यही कुरा नै फेरि रिपिट भइरहेको छ। हाम्रो जेनेरेसनसम्म आउँदा पनि हामी चाहिँ खालि एउटा भारतको बजारमा मात्रै निर्भर परिरहेको अवस्था छ होइन। अब यो कुरालाई चाहिँ चेन्ज गर्नुको लागि नै हामीले चाहिँ अब आफ्नो ब्रेन स्टर्मिङ भनिन्छ, ब्रेन स्टर्मिङ गर्ने, नयाँ प्रडक्ट्सहरू निकाल्ने, एउटै मार्केटमा मात्रै नभए अरूतिर पनि अपर्च्युनिटिजहरू खोज्नु जाने, एक्सपोहरूतिर जाने गर्ने, त्यस्तो चाहिँ मैले सोचिरहेको छु। अब यो चुनौतीहरूलाई चाहिँ बिस्तारै बिस्तारै पार गर्नु त सक्छौँ, तर मेन कुरा भनेको हाम्रो क्वालिटीमा एकदम समस्या भइरहेको छ। पहिला चाहिँ जनशक्ति चाहिँ नि राम्रै हिसाबले हामीले चिया बगानमा पाउँथ्यौँ भने अहिले त्यो सबै चाहिँ विदेश गइरहेको या चाहिँ खाडी मुलुक गइरहेको अवस्था छ। सो क्वालिटी हाम्रो अलिकति खच्किँदै गइरहेको छ।
ओहो।
सो क्वालिटी नराम्रो भएपछि हामीले जति कोसिस गरे पनि फेरि निर्यात चाहिँ फेरि भारतमै गर्नुपर्ने बाध्यता हुन्छ।
त्यसो भनेदेखि त उत्पादन चाहिँ गर्ने तपाईँले इच्छा शक्ति छ, भारतदेखि बाहेक तेस्रो मुलुक पनि जाने भनेर परिकल्पना गरिरहनु भएको छ, तर मेन फेजमै तपाईँको समस्या देखियो होइन, श्रमिक खास गरेर कामदारको अभाव, त्यो पनि दक्ष,
हजुर हजुर।
कसरी पूर्ति गर्ने त अब त्यो कसरी समाधान गर्ने र तपाईँको सपना पुरा गर्ने के सोचिरहनु भएको छ?
अब कामदारको हिसाबमा चाहिँ मलाई के लाग्छ भने मेरो व्यक्तिगत हिसाबले चाहिँ जस्तै अब थोरै के भन्छ यो स्यालेरीको लागि चाहिँ नि इन्डिया पनि गइरहेछ नि त कति मजदुरहरू, विशेष गरी पश्चिमकोहरू पनि इन्डिया चाहिँ नि विभिन्न नाकाबाट गइरहेको, त्यस्तो नगरपालिकाहरू गाउँपालिकाहरूसँग चाहिँ हाम्रो यताको पूर्वको गाउँपालिका नगरपालिकाहरू समन्वय गरेर त्यहाँको जनशक्तिलाई यता हामीले चियाको सेक्टरमा हामीले थोरै ट्रेनिङ दिएर चाहिँ उहाँहरूलाई त्यो हिसाबले पनि राख्न सक्छौँ होइन। जुन हिसाबले चाहिँ इन्डियामा उहाँहरू जानुभएको छ त्यो जनशक्तिले यता तान्न सक्छौँ। अर्को भनेको चाहिँ मेरो एउटा कन्सेप्ट पनि छ, यो एउटा नयाँ कुरा पनि हुनसक्छ हजुरको यो टेलिभिजन मार्फत या रेडियो मार्फत चाहिँ यो मसिन लर्निङ अहिले कुरा तपाईँलाई याद छ होइन, थाहा छ यो कुराहरू, एआई टेक्नोलोजीहरूको कुराहरू आउँछ। सो मेरो एउटा कन्सेप्ट छ जसले गर्दाखेरि चाहिँ यसलाई आपूर्ति गर्ने चाहिँ मसिनबाट पनि हामीले गर्नु सक्छौँ कि भन्ने चाहिँ अब मैले यो दुई चारवटा कुराहरू चाहिँ अझै टेक्निकल कुराहरू छ, यो पछि फेरि हामी डिस्कस गर्न सक्छौँ।
हो, कस्तो हो त्यो?
तर सो कस्तो भन्नाले एउटा कन्सेप्ट चाहिँ हाम्रो अहिले जति मेसिनहरू आइरहेको छ, मान्छे नहुँदाखेरि कि त इन्डिया कि त चाइनाबाट चाहिँ चिया टिप्ने, जुन चिया टिप्ने भन्दा पनि चिया काट्ने मेसिनहरू आइरहेको छ। अब मैले सोचेको चाहिँ चिया टिप्ने नै मेसिनको चाहिँ नि हामीले डेभलप गर्न सक्यौँ भने, रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ हामीले थोरै टाइम दिन सक्यौँ भने चाहिँ एउटा त्यो पनि एउटा अल्टरनेटिभ चाहिँ हुनसक्छ।
त्यो त्यसको सम्भावना खोज्दै हुनुहुन्छ?
तर मान्छेले सम्भावना चाहिँ एउटा छ, तर तत्कालै गर्नु पऱ्यो भने चाहिँ हामीले म्यान पावर जसरी विदेश पठाउने म्यान पावर छ त्यसरी नै पूर्वको जिल्लामा चियाको लागि पठाउने म्यान पावर भयो भने चाहिँ एउटा त्यो हिसाबको पनि एउटा तत्कालै चाहिँ गर्न सकिन्छ।
ए ओके, पूर्व त्यो पनि इलाममा चाहिँ वा झापामा पनि सिटिसी चिया छ नि त, मनग्गे उत्पादन हुन्छ देशकै सबभन्दा धेरै।
हजुर
त्यसो भने झापा इलाम चाहिँ चिया मजदुरका लागि उपयुक्त कामको गन्तव्य बनाउने एउटा पश्चिमतिर गएर अभियान चलाउने।
हजुर। एउटा चिया चाहिँ कस्तो भने झापाको चाहिँ चिया हाम्रो सिटिसी जुन बनिन्छ, सिटिसी चिया दाना चिया जुन दुध चियामा युज हुन्छ, त्यसको लागि धेरै फाइन प्लकिङ चाहिँदैन जस्तो हाम्रो पहाडको चियालाई चाहिन्छ।
हजुर। हो।
पहाडको चियालाई हामीले राम्रो फाइन प्लकिङ गर्न सक्यौँ भने चाहिँ धेरै मूल्यमा हामीले बेच्न सक्छौँ, थोरै बनिएला तर धेरै मूल्यमा हामीले बेच्न सक्छौँ।
ए ए
तर त्यस्तो मसिन चाहिँ हामीले जुन मैले कल्पना गरेको मसिन चाहिँ पहाडको ठाउँहरूमा चाहिँ एकदम राम्रो इफेक्टिभ हुनसक्छ।
ओ
झापाकोमा चाहिँ हामीले त्यो अहिले जुन चाइनिज मेसिनहरू भयो त्योहरू पनि हामीले युज गर्न सक्छौँ, त्यसमा प्रब्लम भएन।
ए ओके। अब अलिकति तपाईँको प्रोडक्टकै बारेमा कुरा गरौँ। तपाईँले अहिले उत्पादन गरिरहेको चिया र तपाईँले अहिले आन्तरिक बजारमा नेपालभित्रै चाहिँ डोको होइन ब्रान्डबाट, डोको चिया ब्रान्डबाट चाहिँ तपाईँले बेचिन खोजिरहनु भएको छ, आउटलेटको सुरुवात पनि गर्नुभएको छ। 50 भन्दा बढी फ्लेभरमा तपाईँले चिया उत्पादन गरिरहनु भएको छ।
अब चिया चाहिँ को पनि फ्लेभरमा दिनुपर्छ भन्ने गरेको कन्सेप्ट चाहिँ तपाईँमा कसरी आयो?
अब यो कस्तो हो भने हाम्रो पहिल्यैदेखिकै हामीले चाहिँ प्रायः जस्तो ठाउँहरूमा हामी त अब चियाकै ठाउँमा हुर्केकोले गर्दाखेरि अलिकति आइडिया भयो, तर नेपालको अरू ठाउँहरूमा जाँदाखेरि त खालि दुध चिया र कालो चिया मात्रै भन्ने चलन छ होइन।
अहिले पनि
अहिले पनि धेरै ठाउँमा त्यस्तै छ। कति ठाउँमा त ग्रिन टीमा चिनी र दुध पनि हालेर खाने पनि गर्नु भइरहेछ, जुन चाहिँ अब त्यो अब हाम्रो लागि चाहिँ अब एकदम नौलो कुरा हो होइन। सो त्यस्तो खालको ठाउँमा चाहिँ अब हामीले चिया खालि दुध चिया र यो कालो चिया मात्रै इन्ट्रोड्युस गऱ्यौँ भने त हाम्रो बजार त बढ्नु सकेन, आन्तरिक बजार। अब जस्तै कफीमा अब धेरैवटा टाइपको अहिले हामी क्याफेमा जाउँ भने मेन्यु हेर्दाखेरि कफीको विभिन्न भेराइटी हामीले पिउन सक्छौँ, तर चियामा त खालि दुईवटा मात्रै हुँदाखेरि त चियामा चाहिँ मान्छेलाई बिस्तारै बिस्तारै रुचि हट्दै जाने, त्यो भएकोले गर्दाखेरि पनि अर्को कुरा भनेको चाहिँ भ्याल्यु एडिसन। हामीले खालि पत्ता चिया चाहिँ राम्रो हो, स्वास्थ्यको लागि राम्रो मात्रै भन्दै मान्छेले पिउँदैन। सो बानी बसाल्नुको लागि पनि एउटा नयाँ के चिज आएको छ मार्केटमा भन्दाखेरि ल यो फ्लेभरको आज चाखौँ न, भोलि अर्को फ्लेभरको चाखौँ न होइन, कहिले चाहिँ नि पत्तावाला चाखौँ, कहिले टी ब्यागमा फ्लेभर चाखौँ, कहिले ग्रिन टीको फ्लेभर, कहिले ब्ल्याक टीको फ्लेभर भन्ने खालको चाहिँ नि एउटा मेरो कन्सेप्ट आएको थियो।
ओहो।
यसलाई चाहिँ खालि प्रडक्ट आफ्नो डाइभर्सिफाई गर्ने र भ्याल्यु एडिसन गरेर मान्छेलाई चाहिँ नि एउटा नयाँ खालको दिने मेरो सोच भएकोले गर्दा विभिन्न फ्लेभर्समा अहिले चिया निक्लेको छ।
ओके, अब यो तपाईँले गरेको जुन ब्रान्डिङ छ, तपाईँले गरेको जुन फरक फरक स्वादका चियाहरू छन् होइन, यो यसमा चाहिँ तपाईँले स्थानीय स्रोत र प्रविधिहरू के के प्रयोग गर्नुभएको छ, कसरी उत्पादन भयो, कसरी सम्भव भयो?
अब अहिले हामीले त एकदम स्मल स्केलमा नै यो एउटा ट्रायल जस्तो गरिरहेको छौँ होइन, फ्लेभरिङ, किनभने मान्छेले बानी छैन। सो लार्ज स्केलमा हामीले यो काम गरिरहेको छैनौँ। लार्ज स्केलमा हामीले गर्ने भनेको एक्सपोर्ट गर्ने हो, जुन अहिले हामीले निरन्तर रूपमा गरिरहेछौँ भारतमा। सो इन्टरनल मार्केटलाई चाहिँ एकदम स्मल स्केलमा काम गरिरहेको छौँ, एकदम म्यानुअली प्याकिङ गरेर म्यानुअली नै हामीले चाहिँ नि त्यसलाई चाहिँ कसरी हुनसक्छ मान्छेको ठाउँ ठाउँमा पुर्याउने गर्ने होइन। ठुलो एउटा हाम्रो सप्लाई चेन पनि अहिले छैन नेपालको कन्टेक्समा। सो अब आफ्नो भएभरको आफ्नो जे जति बलबुद्धिले भ्याउँछ एकदम स्मल स्केलमा मात्रै हामी काम गर्दैछौँ। फ्लेभरिङ पनि हामी त्यही हिसाबले एकदमै कम्ती मात्रै ट्राई गरिरहेको छौँ अहिले चाहिँ। अब भविष्यको मार्केट चाहिँ सायद राम्रो हुन्छ होला, किनभने हामीले नेपालगञ्जसम्म पनि ट्रान्सपोर्टको थ्रुबाट पठाइरहेको छौँ अहिले।
ओके, यसलाई निरन्तरता दिनको लागि चुनौती छ कि खास त्यस्तो अप्ठ्यारो साह्रो गाह्रो छैन?
चुनौती भनेको हाम्रोमा अब राम्रो प्याकेजिङ भएन भने मान्छेले बिस्तारै रुचि त्यो हट्दै जान्छ, किनभने इन्टरनेसनल ब्रान्डको केही कम्पनीजहरूको चियाहरू हेर्दाखेरि फेरि नेपालको चियाभन्दा त यही राम्रो भनेर पनि पिउनु सक्छ, फेरि हाम्रो चियालाई हेला गर्नु सक्छ होइन।
हो हो हो, बाहिरको कभरिङले पनि
भित्र हजुर भित्र जे जति राम्रो भए पनि आँखाले पहिला मन पराउनु पर्छ अरे होइन हजुर, अनि मात्रै भित्र टेस्ट चाहिँ मान्छेले चाख्नु लैजान्छ होइन, त्यहाँ पसलबाट दोकानबाट चाहिँ उठाउँछ।
बाहिरको हो।
सो त्यो हिसाबले चाहिँ अब हाम्रो प्याकेजिङहरू भनेको नेपालमा अझै पनि हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको प्याकेजिङ गर्नु अलिक गाह्रो भइरहेको छ।
ओके, तपाईँको यो प्याकेजिङ र ब्रान्डिङमा के के विशेषता वा तपाईँले त्यसलाई के के कुराहरू अलि बढी समेटेर हाइलाइट गरेर आकर्षक गर्न खोजिरहनु भएको छ, केही एक्जाम्पल स्याम्पल सहित देखाउँ।
हजुर, अहिले हाम्रो भनेको हजुरको यो बोतल प्याकेजिङमा आएको छ होइन, 250 ग्राम्सको छ। अब यसलाई हामीले यो पान टी राखिदिएको छौँ। यस्तै हेर्दाखेरि अर्को पनि हाम्रो यो स्पियरमिन्ट भनिन्छ, नेपालीमा पुदिनै भनौँ होइन। अब अर्को भनेको यो पिच टी पनि आएको छ र यस्तै विभिन्न अरू पनि फ्लेभर छ, जस्तै कागतीको lemon flavour, lemon grass flavour, apple फ्लेभरहरू यस्तो यस्तोहरू पनि छ। अब त्यसपछि अब अलिकति दुध चियाहरू मन पराउनेहरूलाई नर्मल दुध चिया पनि छ र यो यस्तो खालको मसलाको चिया पनि, जुन मसला मिक्स गरेर सिटिसी प्लस अर्थोडक्स हाम्रो पत्ता चिया प्लस त्यसमा मसला पनि मिक्स गरेर यसरी पनि दिने गरिरहेको छौँ। अब अर्को टाइपको प्याकेजिङ जस्तै अफिसहरूमा अब कसरी चिया चालेर खाने भन्ने समस्या हुने ठाउँहरूतिर हामीले यसरी टी ब्याग पनि हामीले दिएको छौँ। अब एउटा अर्को मसिन पनि हामीले अर्डर गर्दैछौँ जसबाट चाहिँ सिङ्गल स्यासेहरू बनिन्छ, जुन चाहिँ हामीले होटेलहरूमा पनि देख्न सक्छौँ होइन। राम्रो होटेलमा गयो भने त्यहाँ रुममा राखिदिएको हुन्छ पिउनको लागि। सो त्यो हिसाबको स्यासे प्याकिङहरू पनि बिस्तारै अब मार्केटमा इन्ट्रोड्युस गर्ने हो। अब अहिले चाहिँ हाम्रो भर्खर यो लगभग 3-4 महिना मात्रै भयो मार्केटमा राम्रोसँगले रिटेलिङ गर्नु थालेको।
ए ओहो,
सो हाम्रो अहिले ट्रायलै छ, यो प्याकेजिङमा चाहिँ अझै इम्प्रुभ गर्नु बाँकी छ। अरू पनि धेरै प्याकेजिङहरू छ, हामीले केही मात्रै लिएर आएको छौँ।
ओके, अब अलि इलामको चियाको कुरा गरौँ, समग्रको डोकोको हामीले कुरा गऱ्यौँ अलिकति। तपाईँहरूले डोको पनि अलिकति यही विषयमा डोको ब्रान्डमै अहिले इन्टरनेसनली पनि पठाइराख्नु भएको छ कि इन्टरनेसनल रूपमा जाने ब्रान्ड चाहिँ अर्कै छ कि के छ?
अहिले चाहिँ यो इन्टरनल सेल्स मात्रै हो, नेपालको रिटेलको लागि, होलसेल जे भने पनि इन्टरनल नेपालको लागि मात्रै हो। अब इन्डिया हामी अहिले जानु फेरि यहाँ एउटा समस्या पनि भइरहेको छ। फेरि यहाँनिर ट्रेडमार्कको कुराहरू पनि आउँछ होइन। अब नेपालमा हामीले एउटा ट्रेडमार्क लिएर 2016मा हामीले रेजिस्टर गरेका छौँ, तर इन्डियामा फेरि अर्को देश भएकोले गर्दा 2018मा सेम ब्रान्डमा फेरि इन्डियामा पनि रेजिस्टर गरिदियो। सो यो पनि अब एउटा हाम्रो लागि लर्निङ हो।
ओ, कुन कुन नाम?
सेम डोको नाममा इन्डियामा रेजिस्टर भएको छ, त्यो कारणले गर्दाखेरि हामीले यो ब्रान्डमा इन्डियामा पठाउन सक्दैनौँ र इन्डियन टी पनि फेरि हाम्रोमा आउनु सकेन त्यही ब्रान्डको।
ओहो,
सो त्यो पनि समस्या छ।
ए ए,
सो अब हामी जुन अर्को कन्ट्री टार्गेट गर्दैछौँ त्यसमा फेरि अब राम्रोसँगले रिसर्च गरेर मात्रै हामीले पठाउन सक्छौँ। यदि त्यो ठाउँमा चाहिँ यो ब्रान्डको नेम अलरेडी रेजिस्टर्ड छ भने, ट्रेडमार्क छ भने चाहिँ फेरि हामी अर्कै ब्रान्डमा हामीले पठाउनु पर्ने हुन्छ।
अहिले चाहिँ तपाईँहरूले कुन नाममा पठाइरहनु भएको छ?
अहिले चाहिँ हाम्रो नेपालको इन्टरनल सेल्समा मात्रै छ।
होइन होइन, इन्डिया पठाउँदा चाहिँ कुन नाममा?
इन्डिया पठाउँदा चाहिँ हाम्रो दुईवटा फ्याक्ट्रीबाट, तारागाउँ र सिद्धेश्वर भन्ने दुईवटा फ्याक्ट्री छ। सो तारागाउँको चाहिँ तारा चियाबारी, सिद्धेश्वरको चाहिँ रोलिङ हिल्सको नाममा एक्सपोर्ट भइरहेको छ। त्यो चाहिँ ठुलो बोराहरूमा हुन्छ।
भनेको त्यसमा चाहिँ तपाईँहरूले सिटिसी चिया ए अर्थोडक्स चिया मात्रै बेच्नुहुन्छ, यसरी ब्रान्डिङ गरेर होइन, प्याकेजिङ सहित होइन?
अर्थोडक्स ब्रान्डिङ हजुर, त्यसमा चाहिँ खालि फ्याक्ट्रीको आफ्नो ट्रेडमार्क जुन छ त्यो मात्रै हुन्छ।
हजुर, ए बोरा बोरा, ए ओके, भोल्युममा हुन्छ होइन?
हजुर, त्यो चाहिँ भल्युममा हुन्छ काम।
ओके, अब समग्र इलामको अलिकति चियाको कुरा गरौँ। अर्थोडक्समा प्रसिद्ध अहिले समग्र इलामको चियाको उत्पादन व्यापार कस्तो छ स्थिति?
चियाको उत्पादन त राम्रै छ होइन, त्यसमा त त्यति समस्या छैन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने टाइममा पानी परिदिएन भने होइन, धेरै खडेरी लाग्दियो भने चाहिँ अलिकति प्रडक्सन घट्ने कुरा पनि आउँछ। तर नर्मली हेर्दाखेरि चाहिँ प्रडक्सन चाहिँ राम्रै छ, त्यस्तो साह्रो तलमाथि चाहिँ भएको छैन। अलिअलि चाहिँ पानी नपर्दा चाहिँ त्यस्तो समस्या पनि आउने गर्छ।
ओके, अब हरेक मान्छेले चिया भन्ने बित्तिकै इलाम, इलाम भन्ने बित्तिकै चिया, दुईटालाई चाहिँ एउटै अर्थ हो भन्ने गरीबाट पनि बुझिन्छ नि त होइन? इलामको अर्थोडक्स चियाको विशेषता के के हुन्?
अर्थोडक्स टी भनेको त अब विश्वमा चाहिँ तपाईँको ब्रिटिसहरूले पनि मन पराएर चाहिँ दार्जिलिङ जुन अहिले चाहिँ इन्डियामा छ, दार्जिलिङमा उहाँहरूले प्लान्टेसन गर्नुभयो होइन। एसाममा त्यत्रो चिया बगानहरू छ, इन्डियाको त्यत्रो अरू पनि साउथको भूभागहरूमा पनि चिया प्लान्टेसनहरू गरेको छ, चाइनै त्यत्रो चिया चाहिँ चाइनैबाट सुरु भयो। अब हामीले चिया चाहिँ अब बेनिफिट हेर्ने हो भने त हाम्रो पुरा गुगल हेऱ्यो भने त अहिले त सामाजिक सञ्जाल पनि त्यत्तिकै छ, गुगल हेऱ्यो भने पनि भेटिहाल्छौँ। त्यही पनि एउटा भन्नुपर्दाखेरि चाहिँ रिच इन एन्टिअक्सिडेन्ट्स भन्छ, जुन चाहिँ क्यान्सर, जुन मान्छेलाई क्यान्सर हुनु लागेको या क्यान्सरको सम्भावना भएको मान्छेलाई चाहिँ क्यान्सरको जुन एउटा रिस्क छ त्यसलाई रिड्युस गर्ने, त्यो पनि एउटा यसमा प्रपर्टिज भेटिन्छ भन्छ होइन। अनि रिच इन पोलिफिनल्सहरू जुन भनिन्छ, अब ओरल हेल्थ जुन डेन्टल हेल्थ भन्छ मान्छेको, त्यसलाई पनि यसले हेल्प गर्छ भन्छ। अब टाइप 2 डायबिटिजलाई पनि के हदसम्म रिड्युस गर्छ भन्छ। अब वेट लसको कुराहरू आयो, ग्रिन टीको पट्टि सेक्सनमा हेर्ने हो भने अब फ्याट बर्निङ हुने ओर्ने, सो यसको विभिन्न फाइदाहरू चाहिँ छ र टेस्ट त भइहाल्यो। फेरि
ओके, अब जस्तै अहिले पनि कोही खास गरेर इलाम जाँदाखेरि भनेको घुम्न जाने भनेको कन्याम, त्यहाँ कुनै बेला त चिया खाने ठाउँ पनि थिएन, तर अहिले व्यवस्थित बन्दैछ, क्याफेहरू पनि बनेको छ। क्याफेहरूमा कफीको सट्टा अब त्यहाँ चाहिँ चिया मात्रै पाउने, त्यो पनि इलामको चिया मात्रै पाउने गरेको आउटलेट खोलेर क्याफे, चिया क्याफे खोल्न मिल्दैन? त्यसको अभाव त्यो कन्याममा खड्किरहेको छ त्यहाँ जाने पर्यटकका लागि। त्यहाँ अब डोकोटीले नै त्यो सुरुवात गरिदिएदेखि डोकोटीका यी 50 फ्लेभर त्यहाँनिर खान पाइने हो भनेदेखि एउटा आकर्षक बन्थ्यो नि जाने मान्छेका लागि।
अब कन्याम त हजुरलाई पनि थाहा होला, त्यो सरकारी जग्गा पर्छ होइन। अब कोही पनि गएर म आज यो ठाउँमा यो गर्छु, म यो जमिन किनेर काम गर्छु भन्नु पनि सक्दैन। त्यो चाहिँ मेन चाहिँ अब गभर्मेन्टको एरिया हो, हामीले त्यति काम गर्नु सक्दैनौँ। बगानले लिएपछि अब त्यहाँ उहाँहरूको लिजको टाइम भएन्जेलसम्म उहाँहरूको अधिकार हुन्छ। तर एउटा साइडमा एउटा tea tasting and promotion centre चाहिँ खोलिएकै छ कन्याममा, जुन मेन हाम्रो पर्यटक घुम्ने ठाउँकै छेउमा एउटा नगरपालिका र सायद प्रदेश सरकारको लगानीमा त्यो काम भइरहेको छ। त्यो चाहिँ अहिले उद्घाटन चाहिँ मजा राम्रोसँगले चाहिँ अफिसियली खोलिसकेको छैन होइन। अब त्यहाँको विभिन्न अब अरू इन्फ्रास्ट्रक्चरको कामहरू बाँकी छ, पानीको समस्याहरू के के विभिन्न छ। सो त्यो कारणले गर्दा त्यहाँ पनि एउटा चाहिँ एउटा tea museum plus tea tasting, टीको सोरुम खालको खोल्ने पनि एउटा राम्रै प्रोग्राम चाहिँ त्यहाँनिर हुनेवाला छ भविष्यको दिनहरूमा।
ओके,
तर बाँकीको एउटा जुन रोड साइडमा चियाको कफीको स्टलहरू खोल्ने या चाहिँ क्याफे खोल्ने चाहिँ अहिलेको तत्कालै चाहिँ हामीले गर्नु सकिरहेको छैन। तर जुन लोकल्सहरूले अहिले फेसिलिटी जुन पाउनु भइरहेछ, जुन अहिले हामी बजारमा जाँदाखेरि जुन देख्छौँ कन्याम घुम्दाखेरि, त्यो चाहिँ अब त्यहीँ लोकल भएकोले गर्दा उहाँहरूको एउटा सुविधा पनि छ। कतिको आफ्नो बगानभन्दा बाहेक तलमाथि चाहिँ उहाँहरूको जमिन पनि प्राइभेट भएकोले गर्दा कतिले त त्यसरी पनि काम त गर्नु भइरहेछ। तर अब चिया मात्रै नभएर अरू पनि विभिन्न रेस्टुरेन्टमा पाउने, क्याफेमा पाउने सामानहरू, कफी लगायत सबै पनि उहाँले बेच्नु भइरहेछ।
जस्तै अब तपाईँको पनि त फिक्कल त्यत्रो टाढा भएन कन्यामबाट होइन, तपाईँको यो 50 फ्लेभर त्यहाँ खान पाइने गरेको आउटलेट पनि त्यहाँ बनाउन पाइएको छैन, भ्याइएको छैन।
हजुर हजुर, कन्यामभन्दा बाहिर चाहिँ हामीले गर्न सक्छौँ। त्यो चाहिँ हामीले सायद अब यो छिबिटार भन्ने ठाउँ छ, जुन पेट्रोल पम्पको जुन एरिया छ, त्यो एरियामा चाहिँ हामीले एउटा क्याफेको चाहिँ कल्पना गरिरहेको छौँ।
हजुर,
त्यहाँ अहिले चार्जिङ स्टेसन पनि छ होइन, गाडी चार्जिङहरू गर्नु सजिलो छ, ठ्याक्कै पेट्रोल पम्पकै अगाडि छ। सो त्यो एरियामा चाहिँ मान्छेहरूलाई वेटिङ गर्ने टाइम चाहिँ चिया पिउँदै वेट गर्नु सक्नुहुन्छ गाडी चार्ज गरिन्जेलसम्म।
हो, ओके।
त्यो चाहिँ एउटा छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। तपाईँ यो डोको टीलाई कहाँसम्म पुर्याउने सोचमा हुनुहुन्छ?
अहिले मेरो आजको ट्रेनिङ जुन 7 दिनको ट्रेनिङ आज लास्ट दिन हो। सो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामीले युएसए एक्सपोर्ट गर्नु सक्ने रहेछौँ होइन, तर प्रोभाइडेड that हाम्रो सबै क्राइटेरियाहरू चाहिँ मिट हुनु पर्यो। अब लाइसेन्सदेखिको लिएर अब एफडिए सर्टिफिकेसनको कुराहरू भयो र मेन कुरा अब अर्ग्यानिक भयो भने अझै सुनमा सुगन्ध हुनसक्छ होइन। अब हाम्रो किसानहरूलाई चाहिँ थोरै थोरै भए पनि अब आफ्नो आफ्नो एरियामा सानो सानो प्लट चाहिँ बिस्तारै बिस्तारै अर्ग्यानिक कन्भर्ट गर्दै त्यहाँबाट हामीले उत्पादन गरेको चिया चाहिँ राम्रो क्वालिटीको बनाएर US, Russia, Japan, Australia, Canada र युरोपियन कन्ट्रिजहरूतिर चाहिँ यो ब्रान्डलाई पुर्याउने हाम्रो विचार चाहिँ छ।
त्यसका लागि अब सरकारले तपाईँलाई के के कुरामा सहजता बनाइदिनु पर्यो, के एक्सपेक्ट गर्नुहुन्छ?
सरकारकोबाट मेन कुरा भनेको हाम्रो ट्रेड फेयर्सहरू जुन हुन्छ विदेशमा होइन, अहिले हामीले नेटमा खोज्यौँ भने प्रशस्त ट्रेड फेयरहरू पनि हामीले देख्न सक्छौँ। तर हामी आफ्नै पैसा लगानी गरेर कति दिन चाहिँ हामी जान सक्छौँ होइन, एकचोटि जाँदाखेरि नै लाखौँ रुपियाँ खर्च हुन्छ ट्रेड फेयरमा। सो त्यस्तो कुराहरूमा चाहिँ सरकारको तर्फबाट चाहिँ अब ल आज एक दिन एउटालाई पठायो, अर्को दिन अर्कोलाई मात्रै पठाएर पनि फेरि नहुने रहेछ कि कमसेकम एउटा बायरले चाहिँ दुई तिनचोटिसम्म भेटेपछि बल्ल एउटा बायरको ट्रस्ट चाहिँ गेन हुने र एकचोटि मात्रै भेट्दा चाहिँ अब बायरहरूले नपत्याइदिने त्यस्तो भएकोले गर्दाखेरि चाहिँ ट्रेड फेयरमा चाहिँ कन्टिन्युसली हामी चाहिँ अप एन्ड डाउन हामीले चाहिँ गएर चाहिँ विभिन्न बायर्सहरूसँग भेटघाट गर्ने एउटा त्यो भयो भने चाहिँ नि हुनसक्छ। सरकारले त्यसमा केही हेरिदिनु सक्छ ट्रेड फेयर्सको लागि होइन। अब केही वर्ष अगाडि 2-3 वर्ष भयो दाइ पनि मेरो लस भेगस जानुभएको थियो होइन युएसमा, उहाँको धेरै खर्च भयो होइन। तर अब सरकारको तर्फबाट केही हेल्प भइदिएको भए हामी सायद अर्को ठाउँ पनि फेरि तुरुन्तै जान सक्थ्यौँ। तर त्यो कारणले गर्दा हामी 2-3 वर्ष भयो हामी अर्को ठाउँमा जानु पाएको छैनौँ, किनभने एकचोटि जाँदा धेरै लगानी हुन्छ भनेर अनुभव धेरै ठाउँमाबाट पनि भइसकेको छ। अर्को कुरा भनेको अब जुन सर्टिफिकेसनको अघि कुरा गरेको थियो, किसानहरूले कतिपयले चाहिँ म अर्ग्यानिक गर्नु चाहन्छु, मेरो क्वान्टिटी पहिला घट्छ होइन, मेरो उत्पादन घट्छ अर्ग्यानिक गर्दा, त्यसमा सरकारले अलिकति केही इन्सेन्टिभ्सहरू दियो भने म अर्ग्यानिक गर्थेँ भन्ने कतिको इच्छा पनि छ। सो त्यस्तो कुरामा पनि अर्ग्यानिकतिर चाहिँ नि डाइभर्ट हुनुको लागि अलिकति कन्भर्जनको प्रोसेसमा चाहिँ कसरी किसानहरूलाई चाहिँ एक हिसाबले सरकारले सहयोग गर्नु सक्छ आर्थिक रूपमा मेनली हेर्नुपर्दा होइन, त्यो खालको एउटा कुरा भयो। अब अर्ग्यानिक मलको कुराहरू आउँछ, अर्ग्यानिक मल चाहिँ सरकारले दिनु सकेन भने किसानलाई चाहिँ कसरी बनाउने त्यो तालिमहरू त्यस्तो पनि दिनु सक्नुहुन्छ। सो विभिन्न प्रोसेस छ जसले गर्दाखेरि हामीले पठाउन सक्छौँ र मेन कुरा चाहिँ सर्टिफिकेसनको कुरा हो र इन्टरनेसनल एक्सपोजर भयो भने बिचको काम त हामी आफैले गर्न सक्छौँ।
ओके, हवस्, धेरै धेरै धन्यवाद तपाईँको अनुभव, समय अनि यो संवादका लागि।
हजुर, thank you, धन्यवाद।
र उज्यालो खबर र रेडियो किङ एफएमको कार्यक्रम सत्य संवाद आजका लागि यति नै। अर्को सत्य संवादमा हामी अर्कै अतिथि र अर्कै विषयका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।